अब तपाईँलाई एउटा इक्जाम्पल दिन्छु क्या है। एउटा सोच्नुहोस् न, एउटा हाइपोथेटिकल सिनारियो है। कोही मान्छे छ अरे क्या, ग्रेनेड त थाहा छ सबलाई, ग्रेनेड के हुन्छ, बर्डरतिर चल्छ, दुश्मनलाई हमला गरेर अब ग्रेनेड पड्केर गयो, यही रुममा ग्रेनेड पड्केर सबै गयो हामी है। कोही मान्छे यस्तो छ कि जो चाहिँ खासै कुरा चाहिँ तपाईँसँग गर्दिनै है, तर म तपाईँलाई के कुराहरू गरेर राख्न चाहन्छु भन्दाखेरि चाहिँ युजली के हुन्छ भन्दा चाहिँ त्यो देख्दा सौकी मान्छेले चाहिँ त्यो गोजीमा ग्रेनेड बोकेर हिँडेको भन्दा डर लाग्दो चाहिँ के काम हो भन्दा चाहिँ गलत आइडियाहरू बोकेर जीवन बिताउनु क्या भाइ। गलत आइडिया लिएर तिमी आफ्नो।
अनि म चाहिँ त्यहाँ देखेँ क्या, त्यहाँ झन् क्लासको डिफरेन्स धेरै थियो। मेरै क्लासमा आइएएस आइएसको छोराछोरी थियो, अनि एउटा बेडी बनाउनेको एउटा फार्मर, गरिबभन्दा गरिब फार्मरको पनि छोराछोरी थियो है। अनि म आफूलाई भाग्यशाली पनि ठान्छु कि मैले सबैसँग बसेर एउटै बेन्चमा बसेर पढ्न लेख्न र उनीहरूकोबाट पनि धेरै कुरा ज्ञान पाएँ है। अब कस्तो हुन्छ नि, सो त्यसमा चाहिँ एउटा एक दुईजनाको कहानी भन्न चाहन्छु। अनि अहिले मलाई गर्व पनि लाग्छ है, हाम्रो अजय भाइ यहाँनिर हुनुहुन्छ, उहाँ पनि मेरो जुनियरै हो कलेजको। अनि त्यसरी नै हाम्रो कलेजमा पनि धेरै इन्सपाइरिङ केटाकेटीहरू थियो क्या। एउटा थियो सुमन सौरभ भन्ने केटा है, जसले चाहिँ जिन्दगीमा कम्प्युटर देखेको थिएन, तर एक्जाम क्र्याक गरेर ऊ आयो कम्प्युटर इन्जिनियरिङ गर्न जादवपुर युनिभर्सिटी है। उसले अब हाम्रोमा त्यो एडभान्टेज थियो नि, हामीले एटलिस्ट सानैदेखि कम्प्युटर देखेको छौँ, छुएको छौँ है, तर त्यो सुमन सौरभले देखेको थिएन। ऊ आयो मेरो साथीहरूकोमा आउँथ्यो, अनि म त अर्को डिपार्टमेन्टको है, सिभिल कन्स्ट्रक्सन पढिथेँ। अनि मेरो साथीहरूकोमा कम्प्युटरमा आएर ल्यापटप क्या, अन्त भन्थ्यो म त कम्प्युटरै देखेको छुइनँ, फर्स्ट टाइम देखेको भनेर। तर आज त्यही सुमन सौरभ चाहिँ प्रि प्लेसमेन्ट भन्थ्यो थर्ड इयरमै, त्यही सुमन सौरभले चाहिँ माइक्रोसफ्टमा ऊ इन्जिनियर भयो, अहिले सिलिकन भ्यालीमा छ। उसकोमा त्यो साधन थिएन, उसकोमा ल्यापटप थिएन, तर उसको त्यो मेहनत र परिश्रमको फल हो है। त्यसरी नै एउटा गौतम गम्भीर भन्ने दाजु थियो। म पनि त्यस्तै अब यहाँबाट गएको, अलिकति हामीलाई पनि पढाइमा भन्दा धेरै अरूमा पनि इन्ट्रेस्ट, घुम्नु ओर्नु है यङ एजमा। अनि मेरै हस्टेलको पछाडि चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डिया सेन्ट्रलको युनिभर्सिटिजको चाहिँ एम्प्लोइहरूको क्वार्टर थियो। अनि त्यहाँनिर चाहिँ हामीलाई भन्ने क्या, जादवपुरको चाहिँ अलिकति उनीहरूको पनि त्यही धारणा थियो नि, जादवपुरको पढ्नेहरू चाहिँ साइन्समा राम्रो हुन्छ, इन्जिनियरिङ कलेज है, अनि त्यही कारण चाहिँ घरमा आएर ट्युसन पढाइदिनु नि भन्थ्यो। अनि त्यो समयमा 2014-15मा महिनाको 5000 रुपियाँ दिन्थ्यो। अनि दिनमा गएर 2 दिन 3 दिन, ए हप्तामा 2 दिन 3 दिन पढाउनु पर्ने। अब 5000 त हामीलाई ठुलो थियो, तर पनि हामीलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छैन, घुम्नुपट्टि इन्ट्रेस्ट है। अनि त्यो एउटा दाजु थियो जो चाहिँ फोर्थ इयरमा प्रिन्टिङ इन्जिनियरिङमा पढ्थ्यो, सुमन सौरभ भन्ने, ए होइन उसको नाम गौतम गम्भीर, क्रिकेटर चाहिँ होइन है, तर त्यहाँ गौतम गम्भीर भनेर एकदमै चर्चित थियो। अनि मलाई उसको साथीहरू भन्ने, म चाहिँ फर्स्ट इयरमा, यो गौतम गम्भीरले चाहिँ कलेज सकेर दिनभरि गएर उसले ट्युसन पढाउँछ, उसले आफ्नो कमाउँछ, बिहारको केटा थियो ऊ पनि हुनु चाहिँ, तर राति गएर चाहिँ उसले चौकीदारी काम गर्छ भन्थ्यो। अनि मलाई पहिला भन्दा त अब त्यसलाई इन्सपायर के हुने, आ दुःख गरिरहेको छ, म त यहाँ आमा बाउले पठाएको पैसामा हस्टेलमा मजाले बस्दै पढाइ पनि कोही कोही बेला मात्रै, सधैँ पनि होइन, गर्दै बसिरहेको छु हो। अनि अहिले सम्झिँदा त टाइम वेस्ट पनि भएछ त्यो कतै जस्तो लाग्छ। र त्यो गौतम गम्भीरले चाहिँ के गर्यो बादमा गएर, त्यही गौतम गम्भीरले चाहिँ कलेजैबाट गभर्मेन्ट जब पायो, तर उसले त्यो गभर्मेन्ट जब गरेन। आज त्यो गौतम गम्भीरको 4वटा कोचिङ इन्स्टिट्युसन छ कलकत्तामा। जो।
मिलिटरी नर्सिङ सर्भिस कतिजनाले सुन्नुभएको होला अपार्ट फ्रम नर्मल नर्सिङ? कतिजनाले सुन्नुभएको छ यो हलमा? Like okay, almost 8 to 9 like गर्ल्सहरूले सुन्नुभएको रहेछ है। अन्तखेरि यो चाहिँ एक्चुली यहाँको मान्छेहरूलाई ज्यादा थाहा छैन, जस्तो अब यो 100%मा ओन्ली 5-10% यहाँ स्टुडेन्ट्सहरूलाई मात्रै थाहा छ है। त्यस्तै मलाई पनि मेरो टाइममा पनि त्यस्तो धेरै नलेज थिएन। अन्त मैले चाहिँ कसरी नलेज पाएको भनेदेखि चाहिँ मेरो आप्पा पनि आर्मीमा हुनुहुन्थ्यो होइन, उसले पनि देख्नुभएको थियो। हामीलाई त पहिला त्यो टाइममा यसो www.हरूबाट हामीले केही यसो यो के पनि निकाल्न सक्थेन, लाइक फर्म्सहरू पनि हामीले केही डाउनलोड गर्ने सिस्टमै थिएन होइन। हामी पनि नियर बाई स्टोरमा गएर त्यहाँबाट फर्म लिएर हामी भर्थ्यौँ, जस्ट लाइक मैले पनि सेम भरेको। तर अहिले चाहिँ सुविधाहरू निकै भएको छ, लाइक इन्टरनेट फेसिलिटिज है, अन्त यो सबैले गर्दा धेरै सुविधा भएको छ। अन्तखेरि तपाईँहरू आरामले निकाल्न सक्नुहुन्छ। अनि कतिजनालाई चाहिँ यहाँनिर मतलब who are like interested, who wants to join military nursing service and okay, निकै नै रहेछ है। अन्तखेरि उनीहरूलाई चाहिँ like one of you, can you please stand up? सम्म लाइक 10सम्म हाम्रो स्ट्रिम अलग्गै हुन्छ है। 10मा तपाईँ अगर तपाईँ यो इन्सपायर मतलब यो बन्नु चाहनुहुन्छ भने चाहिँ तपाईँ साइन्समा लिन सक्नुहुन्छ, जसमा चाहिँ bio science and physics and chemistry लिनु पर्यो। अनि क्लास 12मा पनि तपाईँले, सरी, 10सम्म पनि गर्यो अनि प्लस 2 पनि तपाईँले यही स्ट्रिम चुज गर्नुपर्छ। त्यसको पश्चात चाहिँ मतलब एउटा एक्जाम्स हुन्छ। पहिला हाम्रो टाइममा त एक्जाम्स थिएन, जो पहिला भन्नुभयो निट एक्जाम्स है। कतिले सुन्नुभएको छ निट एक्जाम्स? कतिले प्रिपरेसन गर्नुहुँदैछ नेट एक्जाम्सको लागि? Very nice, I can see some of the hands है। अन्तखेरि यो नेट एक्जाम्स क्लियर गरेर चाहिँ यो निट एक्जाम चाहिँ यो इयरको चाहिँ कम्प्लिट भइसक्यो हो। अन्त क्लास 12 सकेर यो निट एक्जाम बसेर चाहिँ जस्तो अघि वान अफ the speakers त्यो भन्नुभएको थियो कि यो निट एक्जाममा चाहिँ कतिजनाले चाहिँ।
सक्सिड गर्नुको लागि त्यो जर्नीलाई पनि एकदमै खुसी प्रकारले या फिर राम्रो प्रकारले लिनुहोस् होइन, त्यसलाई एज अ अपर्च्युनिटी लिनुहोस्, हार्डवर्क होइन, नेगेटिभ एटिट्युड चाहिँ नराख्नुहोस्। र यति भन्दै म आफ्नो स्पिच त सक्न चाहन्छु है, बट तपाईँहरूलाई कुनै प्रकारको क्वेसन्स, डाउटहरू छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। युपिएससी एक्जाम के छ भने there are number of attempts, limited attempts होइन। फर इक्जाम्पल त्यसमा पनि क्याटेगोरीहरू हुन्छ होइन, बट मिनिमम तपाईँले 32 इयर्ससम्म दिनु सक्नुहुन्छ। 32 इयर्स हुन्जेलसम्म तपाईँहरूले दिनु सक्नुहुन्छ। मिनिमम एलिजिबिलिटी हो ग्रेजुएसन होइन। तपाईँ अब त्यो कतिपल्ट दिनु सक्छ भन्ने क्वेसन पनि 6पल्ट दिनु सक्नुहुन्छ होइन, 32 वर्षसम्म 6पल्ट। सिमिलरली ओबिसीहरूले सायद 9पल्ट दिनु सक्छ होला होइन, एसटी एससीहरूले अनलिमिटेड दिनु सक्छ। सो त्यस्तो प्रकारको एटेम्प्सहरू हुन्छ। सो पर्स्यु गर्न सक्छ, किनकि युपिएससी एक्जाममा तपाईँहरूको म्याथमेटिक्सको त्यति साह्रो रोल छैन। त्यो क्वालिफाइङ मार्क्सको मात्रै पेपर हुन्छ, त्यसमा तपाईँले मिनिमम 33% स्ट्रङ हुन्छु भनेर चाहिँ मैले आफ्नो सब्जेक्ट अप्सनललाई चेन्ज गरेर जोग्राफीबाट मेरो हिस्ट्री अप्सनल थियो। सो मेरो लास्ट यो फिफ्थ एटेम्पको लागि जुन चाहिँ म क्लियर गरेँ, यसको लागि चाहिँ मेरो अप्सनल थियो history optional. So history optional चाहिँ किन लिएँ भन्दा चाहिँ त्यही हो, प्रिलिम्समा एकदमै हेल्पफुल हुने सब्जेक्ट भनेर। I think योपालि 13देखि 14वटा क्वेसन आएको थियो, जसमा मैले 11वटा करेक्ट गरेँ होइन, दुईवटाहरू स्किप गरेँ। सो त्यो एकदमै एकदमै इम्पोर्टेन्ट फ्याक्टर भएर गयो मलाई। प्लस त्यो मेन्समा पनि काम लाग्छ, जिएस पेपरहरूमा तपाईँले एनिक्डोट्सहरू पढ्न सक्नुहुन्छ हिस्ट्रीमा होइन, एनिक्डोट्सहरू भनेर बुझ्नुहुन्छ, सर्ट स्टोरिजहरू हुन्छ, त्यो चाहिँ तपाईँहरूले एसेजमा पनि कोट गर्न सक्नुहुन्छ, निबन्धमा लेख्नुपर्ने हुन्छ। प्लस एथिक्समा तपाईँले धेरै इक्जाम्पल दिनुपर्ने हुन्छ। हिस्ट्रीमा त अब दुनियाँभरको इक्जाम्पल हुन्छ, किनकि हिस्ट्री हामीले from ancient to medieval modern सबै वर्ल्ड हिस्ट्री नै पढ्नुपर्ने हुन्छ होइन। सो त्यहाँनिर तपाईँले धेरै प्रकारको मान्छेहरू भेट्नुहुन्छ, नेपोलियनदेखि बुद्धदेखि लिएर नेपोलियनसम्म मान्छे, हिटलरसम्म मान्छे।
त्यही सब्जेक्टकै आधारमा क्वेसन हुन्छ है। अन्त सब्जेक्ट स्पेसिफिक नै हुन्छ यो नेचुरल सेट चाहिँ।
इनोभेटिभ अनि इन्साइटफुल जुन चाहिँ तपाईँले सेसनको अर्गनाइज गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। अनि अर्गनाइजिङ कमिटीका मेम्बर्सहरू, तपाईँहरू भिजनरी हुनुहुन्छ, तपाईँहरूको एक्टिभिटी म फलो गरिरहन्छु अनि तपाईँहरू बिचमा धेरै ट्यालेन्टेड युथहरू पनि हुनुहुन्छ अनि जसले गर्दाखेरि नै यो कुराहरू आज भइराखेको छ। म चाहिँ यताको जुन चाहिँ ब्याकग्राउन्डहरू छ त्यो ब्याकग्राउन्डभन्दा म भिन्नै पनि हो अनि एकदमै लोकल पनि हो। यहाँनिर म कतिजनालाई देख्छु, कतिजनालाई त मैले पढाएको पनि छु है, सेन्ट मेलारेपामा पढाएको छु अनि सेन्ट चार्ल्समा पनि मैले पढाएको हो धेरै। अनि म यहीँकै हो अनि म Department of Technical Education Training and Skill Development Government of West बेङ्गालमा अहिले चाहिँ 2021देखि चाहिँ दार्जिलिङ सब डिभिजनको सब डिभिजनल प्रोजेक्ट म्यानेजर हुँ। त्यसबाहेक मैले पिएचडी गर्दैछु, अब लास्ट थेसिस बुझाउँदैछु sustainable rural development and forest रिसोर्सेसमा। दार्जिलिङकै छ अनि म दार्जिलिङमै छु।
अनि आजको अब हाम्रो प्यानलमा हुनुभएको रिसोर्स पर्सनहरूले तपाईँलाई थुप्रोवटा कुराहरू बताइसक्नु भएको छ। एक्जाम कसरी पास गर्नु भनेर अजय सरले भनिसक्नुभयो। दावा सर र म्याडमले तपाईँलाई एकाडेमिक्सको बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ है, के गर्नुपर्छ हायर स्टडिजको लागि भनेर। अनि म्याडमले र एन्टरप्रेन्योर्स हाम्रो ब्रदरले आशिषले धेरै कुराहरू तपाईँलाई एजुकेसनदेखि पनि बाहिर के गर्नु सकिन्छ भन्ने कुराहरू भनिसक्नु भएको छ। म्याडमले नर्सिङ ट्रेनिङ जो चाहिँ अहिलेको ट्रेन्डमा छ है, धेरैजनाले उनीहरू पहिला पहिला थिएन तर अहिले धेरैजना हुन रुचाउँछन् अनि त्यसको निम्ति नेसेसरी इन्फर्मेसनहरू तपाईँलाई दिइसक्नु भएको छ। म चाहिँ अलिकति बाहिर बोल्छु है। अब एक्जाम कसरी पास गर्नुपर्छ, पढ्नै पर्यो होइन, मोटिभेटेड हुनै पर्यो। कसले मोटिभेट दिन्छ भन्दा आफै मोटिभेटेड हुनु पर्यो। तर त्योदेखि बाहिर चाहिँ म केही कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु। एउटा कथा भनौँ। ओके सर नभन्नुहोस् न, यस त्यो चाहिँ राम्रो हुन्छ। ओके, एकजना धनी नानी थियो अरे। धनी नानीले तपाईँलाई थाहा छ क्रेयन्स यसरी रङ त्यो के क्यान्डल जस्तो हुन्छ नि। धनी नानीले एक दिन उसको आमालाई भन्यो अरे, आमा मेरो कोठामा यति बिघ्न पुरानो भाँचिएको क्रेयन्सहरू छ, यो क्रेयन्सहरू सबै तपाईँ फ्याँकिदिनुहोस् अनि नयाँ क्रेयन्स मेरो निम्ति किनिदिनुहोस् भनेर भन्नु भयो होइन। नानीले भन्यो। आमा धनी होइन, सबै कुराहरू आमाले फेरि सेट धेरै सेटको क्रेयन्सहरू ल्याएर राखिदिनु भयो। केही दिनपछि फेरि नानीले भन्छ, मेरोमा थुप्रोवटा पर्फ्युम्सहरू छ, त्यो पर्फ्युम्सहरू पनि मैले लगाएर लगाएर वाक्कै भइसक्यो, म घरिघरि साथीको अगाडि जान्छु, ए अस्ति लगाएकै पर्फ्युम लगाएर आइस भन्छ, नयाँ र अलिकति ब्रान्डको पर्फ्युम्स ल्याइदिनुहोस् न। आमाले सबै पर्फ्युम्सहरू पनि उसको कोठाबाट निकालेर फ्याँकिदिन्छ अनि नयाँ पर्फ्युम सेट जाराको भनौँ न अब अहिले है ट्रेनमा, अनि जाराको पर्फ्युम ल्याएर आमाले राखिदिन्छ। केही दिनपछि आमा छोरा बजारमा जाँदै गर्दाखेरि पर ठुलो भिड हुन्छ, धेरै मानिसहरू त्यहाँ घुइँचो लागिराखेको छ अनि त्यहाँनिर चाहिँ एउटा क्यान्डल बलिराखेको छ। क्यान्डल चाहिँ यति ब्युटिफुल छ अनि त्यसबाट बल्दाखेरि चाहिँ सेन्ट आइराखेको छ। तर त्यो चाहिँ कसले बेच्दैछ भन्दाखेरि एउटा स्ट्रिटमा बस्ने नानीले बेच्दैछ। अनि धेरै मानिसहरूले दाम लगाएर क्यान्डललाई किनिराखेको छ है। अनि क्यान्डललाई किनिराखेपछि त्यहाँनिर मान्छेले चर्चा गर्छ नि, कस्तो राम्रो क्यान्डल, कलरफुल सेन्टेड क्यान्डल भनेर भन्दैछ। त्यो आमालाई पनि किन्न मनपर्छ अनि नानीले पनि आमालाई इन्सिस्ट गर्छ कि ओके क्यान्डल किनिदिनुहोस् मलाई पनि, यो क्यान्डल एकदमै राम्रो छ। तर त्यो गरिब केटाकोमा चाहिँ क्यान्डल एभाइलेबल हुँदैन। अनि उसले भन्दछ कि आन्टी मसँग क्यान्डलै छैन, मैले जति तयारी गरेको थिएँ सबै मानिसहरूले मन पराएर किनिसक्नुभयो भनेर भन्छ। अनि अब अलिकति धनी मान्छेको अलिकति हुन्छ नि त एटिट्युड भनौँ अथवा के भनौँ, स्वभाव भनौँ होइन, तिमीले यो क्यान्डल कहाँबाट चाहिँ सप्लाई गरेको, माने सप्लाई गर्ने चाहिँ को, सप्लायर चाहिँ म त्यहीँबाट किन्न चाहन्छु भनेर भन्छ। त्यो केटाले भन्छ यो क्यान्डल मैले कहीँबाट पनि सप्लाई गरेको होइन, म आफैले बनाएको, यसको मटेरियल चाहिँ त्यसो भए के हो त, मलाई पनि भन, म बनाउन चाहन्छु। उसले भन्छ मैले बाटोमा हिँड्दै थिएँ, बाटोको किनारमा मैले यति रास क्रेयन्स फ्याँकेको देखेँ। अर्को दिन पनि गएँ, त्यही ठाउँमा यति के थियो, पर्फ्युम्सको बोतलहरू थियो जो चाहिँ आधा प्रयोग गरेको आधा फ्याँकिएको थियो। अनि त्यो चिजहरू चाहिँ मैले बटुलेर मिसाएर क्यान्डल तयार गरेँ। अनि यो यति साह्रो राम्रो हुँदो रहेछ, यो क्यान्डल चाहिँ मैले यो क्यान्डल बेचेर चाहिँ अहिले मैले थुप्रो पैसा कमाएको छु र मेरो गुजारा चलिराखेको छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, म पनि सुकिया पोखरी हायर सेकेन्डरीको एक्स स्टुडेन्ट हो है, आदरणीय डिके सर हुनुहुन्छ, सरहरू हुँदाखेरि म पनि त्यहाँनिर पढेको। अनि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि आफैलाई समय दिनुपर्छ हामीले कुनै पनि सक्सेस हासिल गर्नु हो भने है। आजको तपाईँ क्रेयन्स हो भने भोलिको दिनमा तपाईँ क्यान्डल पनि हुन सक्नुहुन्छ। आफैमा विश्वास गर्नुहोस्।
एउटा चाहिँ हुन्छ National Eligibility Test, NET, National Eligibility Test. Second चाहिँ हुन्छ स्टेट लेभल एलिजिबिलिटी टेस्ट। यो नेसनल एलिजिबिलिटी टेस्ट र यो state level eligibility test pattern एउटै हो। डिफरेन्स चाहिँ के हो भन्दाखेरि नेसनल एलिजिबिलिटी टेस्ट।
तपाईँले यदि क्वालिफाई गर्नुभयो भने तपाईँ इन्डियाको कुनै पनि कुनामा गएर कलेज अथवा युनिभर्सिटीमा तपाईँले एसिस्टेन्ट प्रोफेसरको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर स्टेट लेभलमा चाहिँ तपाईँको जुन स्टेटबाट गर्नुभएको स्टेट स्पेसिफिक है, त्यही ठाउँमा नै तपाईँले अप्लाई गर्नुपर्दछ है। अनि थर्ड चाहिँ तपाईँले डक्टरल डिग्री, डक्टर इन फिलोसफी, त्यो के हामी भन्छ पिएचडी, त्यो पिएचडी छ भने तपाईँको कम्प्लिट गर्नुभएको छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है।
मलाई लाग्छ त्यो एनइपी 2020 को विषयमा सायद यहाँ उपस्थित हुनुभएको कसैलाई पनि त्यस्तो विस्तृत रूपमा जानकारी थिएन होला र उहाँलाई यस जानकारी दिनको निम्ति धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई उहाँलाई एउटा पनि क्वेसन सोध्नु छैन।
मलाई त है फल्ना छोरा त्यस्तो अरे भन्ने, अनि मेरो सोच पनि लिमिटेड थियो। अनि मैले चाहिँ यहाँ एक्सपेक्ट गरेको थिएँ कि अहिलेको भाइ बहिनीहरूले चाहिँ म चाहिँ युट्युबर पो बन्न चाहन्छु, म साइन्टिस्ट इनोभेसन गर्न चाहन्छु है, म एउटा मिनिस्टर बन्न चाहन्छु। डाक्टर दावाले भन्नुभएको जस्तो एउटा राजनीतिको पनि ठुलो रोल अनि हाम्रो समाज निर्धारण र हाम्रो भविष्य निर्धारण गर्नमा हुन्छ। र मलाई चाहिँ लाग्दै थियो कि कतिजनाले म त लिडर पनि हुन चाहन्छु, समाजमा परिवर्तन ल्याउन चाहन्छु भनेर भन्छ जस्तो लागेको थियो है। अनि यहाँ कोही हुनुहुन्छ जसलाई लाग्छ कि इन्जिनियर डक्टरदेखि बाहिर पनि धेरै करियर छ र तपाईँले यहाँ भन्नु लाज लाग्छ है, कतिजना त लजाउँछ नि म युट्युबर हुन्छु भन्दा मलाई कसैले के भन्छ कि भनेर, कसैको त्यस्तो एम्बिसन छ यहाँ?